शुभ नामे
जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगल गायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 हे।
भारत माता की।
अहिले यतिखेर म छु सदियाको अम्बिकापुर कटुवाल खुट्टी भन्ने गाउँमा। यहाँ एकदमै भव्य तरिकाले क्रिकेट खेल भएको कुरा तपाईँहरू सबैजनाले जान्नुहुन्छ होला। मैले केही दिन अगाडि एउटा पोस्ट मार्फत राखेको पनि थिएँ। यहाँबाट एउटा म केही मेसेज दिन चाहन्छु, के भन्न चाहन्छु भनेदेखि यो सबै खेल त म यहाँ उठाउन सक्दिनँ, यो सबै खेल त उठाएर सम्भव पनि हुँदैन। यहाँका युवक साथीहरूले जुन तरिकाले घरको काम छोडेर एउटा यस्तो भव्य तरिकाले एउटा आयोजना गर्नुभयो, यसमा सबै समाजका सबै बुद्धिजीवीहरूको साथ सपोर्ट रहनपर्छ। आज हेर्नुहोस्, हाम्रै समाजबाट गोर्खा चेली उमा छेत्री हाम्रै यस्तै गाउँ भेगबाट निक्लेर आज अन्तर्राष्ट्रिय जगतमा आज क्रिकेट खेलिरहेकी छिन्। आज भारतलाई रिप्रेजेन्ट गर्दै यसरी खेलिरहेकी छिन्। यस्तै गाउँठाउँबाट त निक्लेकी हुन्। आज हाम्रो समाज यहाँहरूले एउटा मोटो नै राख्नुभएको छ, एउटा स्लोगानै राख्नुभएको छ ड्रग्सको खिलाफमा। ड्रग्समा एडिक्ट भएर आज एकदमै समाज त्रसित भइरहेको छ। सबै गाउँ हुँदी काहीँ न काहीँ ड्रग्सले एकदम हाम्रो भाइ बहिनीहरू, उठिआएको पिँढीहरू, राम्रो राम्रो घरका भाइ बहिनीहरू पनि यसरी ड्रग्समा एडिक्ट भइरहेको हामी देख्न सुन्न पाइरहेका छौँ। र राम्रो काम चाहिँ हेर्नुहोस् हामीहरूले गर्नुपर्छ, नराम्रो काम आफै आफै हुन्छ। नराम्रो काम गर्न पर्दैन, नराम्रो काम आफै आफै हुन्छ। र समाजमा भएका बुद्धिजीवीहरूले यस्तो चिजहरूमा साथ सपोर्ट दिउन् र सबैजनाले अगाडि निक्लेर गर्न खोज्ने भाइहरूलाई हौसला दिउन् भन्न चाहन्छु। हामी सबैले हौसला दिनपर्छ। प्रत्येक गाउँमा यस्तो खेलहरू हुन्छन्, हामीले आज सपोर्ट गरेनौँ भने उहाँहरूको पनि कता कता मनमा एउटा जाँगर आउँदैन गर्नलाई। र यस्तो किसिमको पोजिटिभ कुराहरू हामीहरूले समाजमा भएको बेलामा हामीले साथ दिउँ र यो चिजलाई अलिकति प्रचार गरौँ भन्ने हिसाबले मैले चाहिँ यो भिडियो बनाएको। अलिकति यहाँको यो भिडियोलाई तपाईँहरूले अलिकति धेरै मान्छे माझ पुर्याउनका लागि अलिकति सेयर गरिदिनु होला भिडियोलाई। यहाँ कमिटीका एकजना भाइलाई अथवा कमिटीका एकजना सदस्यलाई म यहाँ थोरै वार्ता लिन चाहन्छु, थोरै कुराहरू बुझ्न चाहन्छु। तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ रिदम खरेल। म पनि यही गाउँ 2 नङ नौपट्टा कटुवाल खुट्टीको एकजना सदस्य, यानि कि म मेम्बरै हाम्रो गाउँको र हाम्रो कमिटी मेम्बरको म पनि एकजना सदस्य।
सम्पूर्ण खेल यत्रो तरिकाले हुँदैछ, यो गाउँका समाजका साथीभाइहरूले अथवा समाजको मान्छेहरूले मात्रै हो कि यसमा कस्तो किसिमको साथ सपोर्ट कस्तो कस्तो के के छ, सबै कुराहरूलाई कसरी यत्रो एउटा भव्य आयोजना तपाईँहरूले गर्नुभयो त्यो अलिकति भनिदिनुहोस् न।
र म यही भन्छु कि हेर्नुहोस्, साथ सपोर्ट भन्दाखेरि धेरै मनदेखि नै एक कहिले कता कता खोटखोट पनि लाग्छ। हुन त हामीले पहिला नम्बरमा हाम्रो युवक सङ्घदेखि हामीले नै गरेका हौँ। हाम्रो जुन नवोदय युवक सङ्घ हाम्रो जुन हाम्रो गाउँको युवक सङ्घको नाम हो र हामीले साथ सपोर्टको लागि हाम्रो कतिपय होइन कतिपय हाम्रो गाउँका मान्यगुण्य व्यक्तिहरूसँग गएर हामीले काहीँ न काहीँ हामीले रिक्वेस्ट पनि गरेका थियौँ, तर उहाँहरूको कतिपय असुविधाले गर्दाखेरि सायद उहाँले माना पनि गरेका थिए। कतिपय म नाम लिन चाहन्न र यो विषय कतिपय हामीले यसरी उक्सा बढेर हामी जब खेल खेल्न भनेर हामी अगाडि बढेर जान्छौँ, तर उहाँहरूले माना गरेर हामीलाई फर्केर मतलब माना गरेर उहाँले जब फर्काएर हामीलाई पठाउनुहुन्छ, हामीलाई काहीँ न काहीँ खोट हुन्छ मतलब। किनकि अहिले हेर्नुहोस्, अब हाम्रो मेन खेलको मोटिभ त तपाईँले भनिसक्नुभयो कि यो एउटा से टु नो ड्रग्स, किनकि अहिलेको यो जुन यो सिचुएसन छ हाम्रो सदियामा एकदमै बढीभन्दा बढी मात्रामा हाम्रो ड्रग्स एडिक्टेड मान्छेहरू हामीले भेटिरहेका छौँ।
हो,
म अरू एक्जाम्पल दिन चाहन्न, मेरै आफन्त पनि छन् कतिपयहरू, म नाम लिन चाहन्न। र अहिले त्यस्तो खालको सिचुएसन भएको छ कि अनि मेन कुरा चाहिँ के भने मेन कुरा त के छ भने पहिला नम्बर कुरा हामी ड्रग्सलाई छोडेर आफ्नो हेल्थलाई विचार गरेर खेलपट्टि एकदमै ध्यान दिउँ, खेलतिर अगाडि बढेर आउँ। र साथ र सपोर्ट अहिलेको घडीमा चाहिँ हामीलाई दिनुभएको छ। सुरुवातमा अलिकति खोट न काहीँ काहीँ भएको थियो, तर अहिले चाहिँ हामीलाई एकदमै धेरै सपोर्ट पाइएको छ। हरेक गाउँबाट पनि हामीलाई साथ दिनुभएको छ। हाम्रो अम्बिकापुर टोटलीबाट नै साथ छ हामीलाई अहिलेसम्म चाहिँ धेरै राम्रो लागेको छ।
यहाँ कतिवटा टिमको जोइनिङ भयो र कस्तो किसिमको कहाँ कहाँबाट आउनुभयो, अलिअलि कति दूर दूरदेखि आउनुभयो अलिकति कुरा भनिदिनु न।
ल, हामीले गएको साल पनि हामीले खेल खेलेका थियौँ। गएको साल हाम्रो मात्र 16वटा टिम जोइनिङ भएको थियो, तर योपालि हाम्रो टोल यो फिल्डमा 32वटा टिम भएको थियो। एकदमै धेरै राम्रो लागेको थियो हामीलाई, किनकि 32वटा टिम मध्येमा हाम्रो आसामभरिमा मात्रै होइन, हाम्रो आसामबाट बाहिर जस्तै कि तेजु, रोइङ, सोखाम, डिगारू आदि इत्यादि बाहिरबाट पनि धेरैवटा टिम जोइनिङ गर्नुभएको थियो र धेरै नै राम्रो लाग्यो। र तपाईँबाट म गर्न पनि चाहन्छु र यहाँ एकजना यस्तो खालको प्लेयर पनि आउनुभएको थियो जुन चाहिँ ISPL मा उहाँले खेल्नुभएको थियो, भाग लिनुभएको थियो। उहाँको लागि अमिताभ बच्चनले लिनुभएको थियो, जुन चाहिँ उहाँको नाम हुन्छ दीपक कुमार लिम्बू।
अच्छा,
उहाँ पनि हाम्रो BS वारियरबाट उहाँले मतलब टिमबाट आएर उहाँले खेलेर जानुभएको थियो। हामी एकदमै हामी गाउँका जो जति पनि हामी सदस्यहरू छौँ धेरै खुसी भएको थियौँ, किनकि एकजना ISPL भनेको त्यो एकदमै ठुलो उयो हो, मतलब ISPL Deepak Kumar Limbu उहाँले माझी मुम्बईबाट खेल्नुभएको थियो।
ISPL
उहाँ पनि प्लेयर आएर 2 म्याच हाम्रो ग्राउन्डमा खेलेर जानुभयो र उहाँ अभाग्यले गर्दा टिमको हरेक सपोर्टले नगर्दाखेरि आज उहाँ सक्षम हुनु भएन फाइनलमा पुग्नु लागि। फाइनलमा फिलहाल चाहिँ 11 स्टार र योक्साको भइरहेको छ,
11 स्टार सदियाकै होइन, र अर्को कुन भन्नुभयो?
सद्याकै हुनुहुन्छ। योक्सा यो पनि सद्याकै हो।
यो सदियाकै टिम हो नि। र सदियाको दुईवटा टिमको बिचमा खेल भइरहेछ र यो बिचमा खेल चलिरहेको दौरानमा काहीँ केही अप्ठ्यारोहरू, केही बाधाहरू, अप्ठ्यारो केही भयो कि?
खेल चलिरहेको दौरानमा त्यस्तो बाधाहरू त आउँछ, किनकि कसैले राम्रो काम गर्न जाँदाखेरि कोही न कोही त खुट्टा तान्ने पनि मान्छे आउँछन् होइन। त्यो विषय चाहिँ म त्यस्तो छलफल गर्न चाहन्न। म यति नै भन्न चाहन्छु, अगर तपाईँहरूको गाउँमा पनि वा तपाईँहरूको ठाउँमा पनि कोही युवकले वा कोही युवक सङ्घले केही न कुछ गर्न खोज्छ भने तपाईँले उत्साह बढाउनुहोस्, तपाईँले साथ दिनुहोस्। किनकि मेन त आफ्नो बुढापाका यानि कि आफ्नो जुन हाम्रोभन्दा अलिकति माथिको जो जेनेरेसन हुनुहुन्छ, अगर उहाँले साथ पुऱ्याउनु हुन्थ्यो भने सायद त्यो खालको खोट हामीलाई हुने थिएन होला। म यही नै आशा गर्छु कुनै पनि गाउँमा वा कुनै पनि ठाउँमा कसैले पनि अगर खेलको लागि युवक सङ्घले गरिरहेको छ भने मेन त हाम्रो जो बुढापाका हुनुहुन्छ वा जो पनि हाम्रो सिनियर हुनुहुन्छ उहाँले एकदमै साथ दिनुहोस्।
सेनियरहरू हुनुहुन्छ।
अगर फाइनेन्सियली साथ भएन भने फिजिकली साथ दिन सकिन्छ। म यति नै यो गर्छु। हाम्रो साथ सुरुवातमा अलिकति खोट भएको थियो, तर अहिले हामीलाई टोटल हाम्रो 2 नङ नौपट्याको गाउँ राष्ट्रिय सबैले साथ दिनुभएको छ, धेरै राम्रो लागेको छ।
र यो सदियाको अम्बिकापुर भेग चाहिँ एउटा यस्तो एउटा भेग हो जहाँ तिन तिनवटा एकदमै राम्रा राम्रा फिल्डहरू छन् र धेरै कुराले सुविधा सम्पन्न यो एउटा अहिले ठाउँ बन्दै गइरहेको छ, यहाँ धेरै कुराहरू विकसित भइरहेको छ र यहाँका साथीहरूले पनि त्यही उत्साह त्यही ऊर्जाका साथ राम्रो राम्रो तरिकाले एकदमै खेलहरू आयोजना गरिराख्नु भएको छ। र यो मेसेज कतै न कतै मलाई लाग्छ एकदमै यो आसामव्यापी रूपमा चाहिँ प्रचार हुन जरुरी छ जस्तो लाग्छ। किनभनेदेखि आज उमा छेत्री होइन, हाम्रै माझबाट अहिले रियान परागले त्यसरी नै आसामबाट, रियान पराग त एउटा अलिकति राम्रो घरानाको मान्छे हुनुहुन्थ्यो अरे हामीले मान्यौँ, तर उमा छेत्री त एकदमै एउटा साधारण परिवारको मान्छे, त्यस्तो परिवारबाट पनि आज यसरी अन्तर्राष्ट्रिय जगतमा क्रिकेटमा आज पहिलोचोटि आसामबाट रिप्रेजेन्ट गरिराखेकी छिन् होइन।
हजुर, राम उमा छेत्री हो। हजुर।
र हामीले सकिँदैन, हामीबाट हुँदैन वा हाम्रो चाहिँ त्यो खालको मानसिकताले हामी अगाडि बढ्न सकिँदैन। हेर्नुहोस्, र हामीहरूले अगाडि बढ्नका लागि यसरी पहिले सानैबाट सुरु हुन्छ र आउँदा दिनहरूमा अझै राम्रो राम्रो तरिकाले, अझ उच्च स्तरीय तरिकाले होइन, अब यो अहिले टेनिसमा चलिरहेको छ खेल भनेदेखि अझै राम्रो राम्रो उच्च स्तरीय तरिकाले खेलहरू आयोजना गर्नुहुन्छ भन्ने आशा गर्छु। मेरोतिरबाट चाहिँ म हाइएस्ट सिक्सेस हान्ने मान्छेलाई मेरोतिरबाट पुरस्कार दिन्छु भनेर अघि बढेर आउने, अथवा हाइएस्ट रन गर्नेलाई मेरोतिरबाट म पुरस्कार दिन्छु भनेर अघि बढेर आउने, यस्ता दाताहरू, यस्तो खालको सहभागिताहरू, सपोर्टहरू त्यो देखियोस्। र आज मैले अम्बिकापुरमा चाहिँ एकदमै सपोर्ट देखेँ, बाहिरबाट एज ए भ्युवर मैले हेर्दाखेरि एकदमै राम्रो सपोर्ट, एकदमै धेरै मान्छेको समागम र एउटा यस्तो भव्य तरिकाको क्रिकेट चाहिँ नि गाउँ भेगमा, गाउँ अञ्चलमा प्रायः कमै देख्न पाइन्छन्, मैले यहाँनिर देखेँ। र अम्बिकापुर चाहिँ एकदमै एउटा धनी गाउँ, खेलकुदको लागि एकदमै तिनवटा तिनवटा राम्रा राम्रा फिल्डहरू, ग्राउन्डहरू, र यहाँनिर यत्रोवटा ठुलो फिल्ड रहेछ मलाई त्यो पनि थाहा थिएन। अलिकति यो ग्राउन्डको बारेमा, यो कहिलेदेखि यसरी तपाईँहरू यहाँनिर खेल खेलाइराख्नु भएको छ, कतिचोटि भयो खेलको पनि समापन लगभग लगभग भइसक्यो?
यो अहिले फिलहाल त खेलको पनि समापन भइसकेको छ र 11 स्टार आजको विनर हाम्रो 2024को विनर हुनुभयो 11 स्टार।
प्रत्येक वर्ष खेलाउनुहुन्छ यसरी खेल?
र यस्तो खालको खेल हाम्रो चाहिँ अहिलेसम्म लगाएको हामीले 4 साल भयो अहिलेसम्म लगाएको, र आउँदो साल हामी योभन्दा अरू ठुलो गर्न खोज्छौँ।
हजुर
हाम्रो यो पालिको चाहिँ मेन जुन प्राइजको जुन अब एमाउन्ट थियो 40,000 फर्स्ट रकम र सेकेन्ड प्राइज थियो 20,000, र त्यसमा हामीलाई दाताहरू धेरै हुनुहुन्थ्यो र सहयोग गर्नुभएको थियो हाम्रो मान्यगण्य व्यक्तिहरू वा हाम्रो गाउँका सोसियल वर्करहरूले वा सोसियल सामाजिकमा जसले पनि हेल्प गरेर आउनुहुन्छ उहाँले धेरै नै सहयोग पुऱ्याउनु भएको थियो।
हजुर,
र अम्बिकापुरमा यति साह्रो दर्शक हुन्छ भनेर मलाई क्रिकेटमा चाहिँ गएको साल पनि थियो, तर त्योभन्दा अरू डबल योपालि भयो। धेरै नम्बर त हाम्रो लाकी कोइरालाज्यूलाई पनि एकदमै मुरी मुरी धन्यवाद, किनकि उहाँलाई हामीले निम्ताएका थियौँ, उहाँहरू आइदिनु भयो, धेरै धेरै मुरी मुरी उहाँलाई धन्यवाद। र विशेष गरी हाम्रो खेलको मोटो चाहिँ यही थियो कि जाते हाम्रो अहिलेको युथहरू यसरी ड्रग्समा लत लागिरहेका छन् कि डे बाई डे हाम्रो ड्रग्स एडिक्टेडहरू मान्छे इन्क्रिज हुँदै गइरहेका छन्। विचार गरौँ, यो जिनिसलाई धेरैभन्दा धेरैलाई कम मात्रामा हामीले रोक्न प्रयास गरौँ। हामीले मात्रै हुँदैन, सबैजनाले जोर गर्दा मात्रै यो जिनिसलाई रोकिने हो।
हो हो।
र यो विषयमा सिर्फ हाम्रो यो सद्यमा चाहिँ एकदमै बढी से बढी मात्रामा यो खालको भइरहेको छ र म आशा गर्छु सबैजनाले एकता भएर हामीले लाग्यौँ भने यो जिनिसलाई पनि एकदमै हामीले रोकाउन सकिन्छ। विशेष त हाम्रो यही थियो, ड्रग्सलाई हामीले छोडेर खेलप्रति ध्यान दिउँ र खेलतिर हामी अगाडि बढेर जाउँ।
र।
धन्यवाद।
3 विकेट हासिल किया है और साथ ही साथ 24 सिक्सेस और 25 फोर लगाए हैं। तो इसी के चलते मैन ऑफ the series का जो अवार्ड मुजाहिद मिस्टर 360 को दिया जाता है और उनको अवार्ड लेने के लिए रिक्वेस्ट किया जाता है आप सामने आने। Man of the series goes to Mujahid Ali, जिन्होंने 322 रन बनाए 4 मैचों पर लगातार उन्होंने 50 रन किए। और यहाँ आकर जो आपने जो कंटिन्यूअसली जो अर्धशतक लगाए हैं, तो इसके अनुभव के बारे में थोड़ा कुछ बताने के लिए रिक्वेस्ट किया जाता है, प्लीज।
सबसे पहले तो मैं thanks बोलूँगा यहाँ के क्राउड को, काफ़ी अच्छा लगा खेल के यहाँ पे और काफ़ी सपोर्ट मिलता है यहाँ पर खेलने से और यहाँ पे खेल कर काफ़ी इंजॉय किया मैंने खेल को यहाँ पे। और रहा बात परफॉर्मेंस का, तो अच्छा हुआ, उसके लिए खुश हूँ और बहुत अच्छा खेल कराया आप लोग ने भी, उसके लिए thanks बोलता हूँ।
हार जीत तो होते ही रहता है, इसलिए लेकिन कमेटी को thank you करना चाहता हूँ कि वो लोग बहुत अच्छा खेल खिलाया, हमें खेल के बहुत अच्छा लगा। और विनर टीम को कंग्रेचुलेसन मेरे तरफ से, और नेक्स्ट साल फिर हम लोग हाथ देंगे आपको।
Thank you the captain.
First time সকলো কমিটিকে thank you ইমান ধুনীয়া খেল খেলোৱাৰ কাৰণে। আৰু ইয়াত মই আগতো কৈছোঁ, ইয়াত খেলি বহুত ভাল লাগিছে আৰু ইয়াত বহুত ক্ৰাউড পাইছোঁ আৰু ইমান শদিয়াত বহুত খেল হয়, কিন্তু ইমান ফাৰ্ষ্ট টাইমটো ইমান টীমো নহয়, 32টা টীম হৈছে, বহুত ধুনীয়াকৈ খেলাইছা তোমালোকে আৰু ইয়াত উইনাৰ হৈও ভাল লাগিলে। Thank you আৰু ভৱিষ্যতেও ভালকৈ খেলাবা বুলি মই আশা থ'লোঁ। Thank you.